आजभरि हामी सिङबुली फरेस्ट बस्तीमा छौँ। फरेस्ट बस्तीका सम्पूर्ण ग्रामवासी आज यो जो चाहिँ सिङबुली भानुग्रामबाट निर्माण भएको रोड, सिङबुली फरेस्ट बस्तीमा जो रोड यो जडित छ र 2018मा सुरु भएको रोड, त्यहाँदेखि यसो धेरै यो रोड एउटा जीर्ण अवस्थामा थियो। अनि यो जीर्ण अवस्था रोडलाई कुनै विभागबाट पनि अहिलेसम्म यसलाई रिपेयरिङ हुन सकेको छैन। ग्रामवासी बाध्य भएर यो रोड निर्माण रिपेयरिङ गर्ने काम धेरै वर्ष अघिदेखि चलिरहेको छ र आज पनि यसरी ग्रामवासी सबै मिलेर बिहानदेखि नै, बिहान 7 बजीदेखि नै अहिलेसम्म उहाँहरू निरन्तर खटिरहनु भएको छन्। र विशेष भन्नुपर्दाखेरि सिङबुली फरेस्ट बस्ती मात्र होइन, सिङबुली तल्लो गाउँ पनि यसमा जडित छन्। किनभने सिङबुली तल्लो गाउँका ग्रामवासीहरू पनि यही रोड भएर कमसेकम आधी जस्तो ग्रामवासी यो रोड भएर सिङबुली फाटकसम्म जाने गर्छन् अनि घरसम्म आउने गर्छन्। र यो रोड निर्माण हुनमा सिङबुली तल्लो गाउँका ग्रामवासीले जसले केही जमिनहरू प्रदान गरेर सहयोग हात बढाउनु भएको छ, अनि कसैले पारिश्रमिक गरेर अनि कसैले आर्थिक सहयोग गरेर उहाँहरूले यो रोड निर्माण गर्ने धेरै नै सहयोग पुर्याइसक्नु भएको छ अनि पुर्याउने छन्। र अहिलेसम्म हाम्रो स्थिति यस्तो छ, जडित छ। यो एउटा जीर्ण अवस्थाको रोड हेर्नुहोस्, बर्खाभरि यहाँनिर पानी बग्छ, गाडी कुद्ने कुरा आएन, तथापि ग्रामवासीको यो अथक प्रयास यसरी चलिरहेको छ। र यो एउटा आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान हामी चलाइरहेका छौँ सम्पूर्ण ग्रामवासी मिलेर। र दिनेशज्यू, हजुर पनि बिहानदेखि आज देखिँदैछ नि, तपाईँलाई कस्तो लाग्दछ? योभन्दा पहिला पनि धेरैपल्ट तपाईँले खट्नु भएको छ यो रोडमा है, अब गाउँको असुविधा हेरेर है, अनि यो रिपेयरिङ गर्नुमा त हजुरलाई धेरैपल्ट हजुर अनुहार मैले देखिसकेको छु नि, अनि आज पनि हजुर हुनुहुन्छ। अनि तपाईँ आज मात्र 3 दिन भइसक्यो है हजुर आउनुभएको, र तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले?
एकदमै राम्रो।
हजुर,
अब थिम अघि नै भनिहाल्नु तपाईँले है, आफ्नो गाउँ आफै बनाऊ, यही छ।
आफै बनाऊ भन्ने है।
अब हामी यसमा कसैलाई केही भन्नु पनि छैन, केही पनि छैन। अब असुविधा हामीलाई नै हुन्छ र हाम्रो असुविधालाई नै ख्यालमा राखेर हामीले त्यो एउटा अभियान भत्किँदै जान्छ, बनाएको बनाएकै रिपेयर गरे चलाए, रिपेयर गरे चलायो हो।
हजुर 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 हजुर।
त्यो थिम त्यही हो हाम्रो, आफ्नो गाउँ आफै बनाऊ।
कुनै जस्तो हुन्छ नि, कति डोनर हुन्छ है, त्यो ग्रामवासीलाई साह्रै असुविधा रहेछ भनेर कति त म अलिकति हेल्प गर्छु भन्नेहरू पनि हुन्छ है।
हजुर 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 हजुर।
अनि कोही विभागबाट पनि कुनै अहिलेसम्म कुनै निकायबाट केही सहयोग पुग्न सकेको छैन?
विभागीय त त्यस्तो केही छैन, तर यसमा सहयोगी हातहरू चाहिँ धेरै छन्। कसैले बालुवा दिन्छु भनेको छ हो, कसैले सिमेन्ट दिन्छु भनेको छ,
छैन है। अच्छा, यो आजसम्म कन्टिन्युस मैले देखेको 3 दिन भइसकेको छ है। यो 3 दिनमा त अब यो कम्प्लिट हुने कुरा छैन ल, र अब अझै कति दिन जस्तो ग्रामवासीले यसरी खट्नु पर्ला?
छैन लाग्छ। अझै यो त अब 10-15 दिन पनि लाग्छ अब मजाले थरोली गर्ने हो भने।
हजुर हजुर।
अहिले त मोटामोटी एउटा गाडी कुद्नेसम्म चाहिँ बनाएको।
अहिले यो जुन चाहिँ एउटा सोलिङ लाउने एउटा स्टेजसम्म मात्र काम भइरहेको छ है।
हजुर हजुर हजुर, त्यति नै
अनि यसमा अब फेरि यो सोलिङ मात्रै लगाएर त भएन, अनि यसमा जुन चाहिँ एउटा डाबर हाल्ने कोसिस पनि हुन्छ भनेर हजुरले भन्नु भएको छ है।
भएन। हजुर,
अनि यसको लागि चाहिँ कस्तो प्रोसेस हुन्छ, कतैबाट के सहयोगहरू आशा छ कि?
यसको पनि पहल हुँदैछ। साथीहरू छ है, साथीहरूले कसैले 2 ट्रकसम्म बालुवा दिने भएको छ, कसैले 20-30 बेग सिमेन्ट दिने, कसैले 1-2 बेग सिमेन्ट दिने।
हजुर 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 हजुर
जो जसले दिनु सकेको छैन उहाँहरू स्वयं आएर पनि खर्दैछ।
हजुर हजुर
सबैले आफ्नो आफ्नो कन्ट्रिब्युसन, कसै अब फिजिकल्ली हुन्छ, कसैले फाइनेन्सियल्ली, सबैको सहयोग छ।
हजुर हजुर हजुर
माथि माथि पनि साथीभाइहरूले अब कतिजनाले दिन्छु भनेको छ, राम्रै कुरो हो यो।
हजुर हजुर।
र त्यही हो, अब आफ्नो गाउँ आफै बनाऊ।
आफै बनाऊ भन्ने एउटा अभियान यहाँनिर अब चलिसकेको छ भनौँ है, 3 दिन अघिदेखि नै।
हजुर
र अब यहाँनिर चिया खाने समय पनि भइसकेको छ। उहाँहरू धेरै अघिदेखि काम गरेर थकित बुहारी आज त यहाँ आउनु सक्नु भएन है, तथापि तपाईँले एउटा हेल्प गर्नुभयो दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँनिर जाडो भइसक्यो, गलेको छैन, तपाईँले चिया प्रदान गर्नुहुँदैछ। आज मोटामोटी कतिजना त छ यहाँ काम गर्ने
16-17 जना जस्तो।
छ है? अच्छा अच्छा, तपाईँलाई एकदम धन्यवाद छ। र ए हजुर, हजुर त झन् एकदमै व्यस्त देखिन्छ नि। हजुर हजुर त एकदमै मैले 3 दिनदेखि व्यस्त देख्दैछु है।
हजुर हजुर
हजुर यही ग्रामवासी हुनुहुन्छ नि, तपाईँ त आर्मीको हुनुहुन्छ होइन?
हजुर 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 हजुर, छुट्टीमा।
छुट्टीमा आउनुभएको थियो?
छुट्टीमा आउँदाखेरि यसो रेस्ट पाउनुपर्ने हो है।
गाउँमा हजुर हजुर
अनि छुट्टीमा आउँदाखेरि धेरै थकित पनि भएको हुन्छ होइन आफ्नो ड्युटीमा है।
हजुर।
अनि कतै घुम्नु डुल्नु जानु थियो होला है, तर आफ्नो गाउँको अवस्था देखेर यसरी खट्नु हुँदैछ। र कति दिन भइसक्यो नि यहाँ खट्नु भएको?
यो भयो म 3 दिन भयो आजसम्म।
अब छुट्टी कति जस्तो छ?
छुट्टी अब एक हप्ता होला।
एक हप्ता होला सायद, एक हप्ता पनि यतै बित्छ होला है।
हजुर हजुर हजुर। अब हजुर
र तपाईँले यस्तो खट्नु हुँदैछ गाउँको लागि है, आफैले आफूलाई तपाईँले के भन्नुहुन्छ गाउँको लागि, के कस्तो तपाईँको विचार छ, के गर्नुपर्ने हो?
कस्तो भने अब म छुट्टीमा आउँदा मलाई यस्तो लाग्यो कि अब घरसम्म म आउनु सकिनँ होइन, गाडीले गर्दा आधी बाटोसम्म आएँ, त्यहाँबाट घरसम्म आउन सक्दाखेरि आफूलाई पनि अलिक कस्तो लाग्यो होइन।
हजुर, अच्छा अच्छा, हजुर
अब यत्रो हामी देश विदेश घुम्छौँ होइन, विदेश त होइन देश घुमेर पुरै घुमिसकेर अब घर छुट्टीमा आउँदाखेरि घरमा जाने बाटो नै हुँदैन।
हजुर, एकदम एकदम रियल कुरो, रियल कुरो हो।
त्यही भएर मलाई पनि दुःख लाग्यो यो गाउँको। त्यो भएर छुट्टीमा आएको बेलामा हेल्प गरिरहेको छु होइन, आफ्नो उयो पनि हुन्छ, काम गर्ने शरीर पनि फिट हुन्छ होइन, त्यही भएर।
हजुर, एकदम एकदम तपाईँले सहयोगको हात एकदमै बढाउनु रहेको छ। हजुर, शुभ नाम भनिदिनुहोस्।
मेरो प्रणय राई हो।
भाइ सिङबुली फरेस्ट बस्तीको हुनुहुन्छ। एकदमै तपाईँले यो देख्दाखेरि हजुर अरूलाई पनि तपाईँले एउटा हौसला है प्रदान गर्नु भइरहेको छ। अनि यहाँ हाम्रो वीरेनज्यू हुनुहुन्छ नि, वीरेनज्यू झन् एकदमै तैनात बिहानदेखि नै म देख्दैछु है। वीरेनज्यू भन्नुहोस् न, आज कतिको थाक्नुभयो अब?
भन्नु पर्दा त अब हामीले सबैजनाले गाउँको लागि श्रमदान गरेको चाहिँ एक हप्ता बेसी भइसक्यो हो। ढुङ्गा तोडाइ गरेर अनि अस्तिदेखि चाहिँ हामीले सोलिङ गर्न थालेको थियौँ र आजसम्म अब धेरै नै कम्प्लिट भइसकेको छ है।
हजुर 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 हजुर,
अन्त आज लगभग 4:30-5 बजीसम्म चाहिँ हामी सक्नेमै छौँ भन्ने छौँ। हजुर, र थकाइ भनेको चाहिँ अब एकदमै भरे ओछ्यानमा पुगेर थाहा हुन्छ होइन।
एकदम आजको लागि चाहिँ सकिने है। हजुर हजुर
अहिले त हाम्रो यो बडी चलिरहेछ, त्यसै कारणले गर्दा हामीले के अरे थकाइ महसुस गरेको छैनौँ है। अहिले ओछ्यानमा सुत्दा थाहा हुन्छ थकाइ चाहिँ।
हजुर हजुर, बिहान उठ्दाखेरि थाहा हुन्छ नि है, पाँचुलाहरू दुखेको नि।
हजुर, बिहान उठ्दा थाहा हुन्छ। हजुर, 5 बेला दुखेको।
अनि ग्रामवासीले यसरी हामी सबै मिलेर है, तपाईँहरू सबै मिलेर यसरी जुन चाहिँ एउटा यो एउटा ग्रेट वर्क गर्नुहुँदैछ है, एउटा आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान नै भनौँ है, त्यो चालु भइसकेको छ। यसमा ग्रामवासीहरूले कस्तो सुझाव दिनुहुन्छ?
हामी के भन्न चाहन्छौँ भने मेरो अब व्यक्तिगत तर्फबाट चाहिँ अब यसरी नै खटौँ अरू बेला पनि, किनभने यो रोड चाहिँ अब हामीले अहिले बनाउँदैछौँ है, यो जिन्दगीभरको लागि यतिकै यथावत रहने त होइन होला होइन, फेरि पनि यसरी नै भत्किन्छ होला।
हजुर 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 हजुर।
त्यसरी नै अहिले हामीले जसरी मिलेर काम गरिरहेका छौँ, म सबैसँग आशा राख्दछु फेरि यसरी नै एकजुट भएर हामी फेरि बनाउनेछौँ।
अहिले यो रोडमा गाडी कुद्दैछ?
अहिले आएको छैन त, अहिले खालि टु विलर स्कुटीहरू मात्रै कुद्छ, त्यो पनि कुना कुना भएर कुद्थ्यो बिचराहरू हो जति पनि।
हजुर हजुर, अच्छा अच्छा, भित्ता सेपेर।
हजुर हजुर, अहिले त्यो नानीहरूको स्कुल पनि छुट्टी छ, त्यही भएर मात्रै अलिकति घरको पेरेन्ट्सहरूलाई पनि बिचराहरूलाई अलिक असुविधा भएको छैन।
हजुर हजुर, लगभग हाम्रो गाउँको मान्छे है, ग्रामवासी, सिङबुली फरेस्ट बस्तीको ग्रामवासी मोटामोटी आधी बाटो जस्तो कमसेकम 1 किलोमिटर जस्तो चाहिँ एकदम पैदल हिँडेर मात्रै गाडीमा चढ्न पाइन्छ नि।
हजुर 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 हजुर। अब बजारतिर जानु पऱ्यो भने, हस्पिटल जानु पऱ्यो भने एकदमै समस्या छ यो बाटोले गर्दाखेरि।
हजुर
अब एकदमै टाढो नै जानुपर्छ हामी हिँडेर, आधी किलोमिटरभन्दा अलिकति कम्ती भनौँ न है, त्यति हामी हिँडेर जानुपर्छ।
हजुर
त्यसै कारणले गर्दाखेरि चाहिँ अब एउटा अब समाजको थ्रुबाट भयो है, हामीले एउटा यो पहल गरेको छौँ र आज सायद सक्सेस पनि हुन्छ होला भन्ने आशामा छौँ हामी।
हजुर हजुर हजुर। अझै कति दिन जस्तो लाग्ला यसलाई, किनभने
अब लगभग सकियो, एक हप्ता भइसकेको छ। अब भोलि सायद भोलि र हजुर भोलि र पर्सि चाहिँ रेस्ट हुन्छ पूजाले गर्दा, त्यहाँदेखि पूजा पश्चात फेरि हामी लगातारै काम गर्नेछौँ।
अझै केही ठाउँतिर बनाउनु छ? हजुर हजुर, अच्छा, ल कन्टिन्यू गर्नुहुन्छ है।
हजुर
एकदमै राम्रो राम्रो पहल गर्नु भइरहेको छ।
हुन्छ, धन्यवाद।
र अहिले केही क्षण हामी विश्राममा छौँ यहाँनिर, सबै थकित अवस्थामा। अनि यसरी नै एउटा आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान चलाएर सम्पूर्ण ग्रामवासी यसरी खुसी साथ आफ्नो गाउँमा आफ्नो रोड आफै रिपेयरिङ निर्माण गरिरहेको छन्। र हाम्रो विशेष गरेर मोस्टली हाम्रो खट्ने मिस्त्री भाइ हुनुहुन्छ नि, जसले चाहिँ बिहानदेखि ढाड दुखाएर सोलिङहरू गरिरहनु भएको छ नि। हजुर भन्नुहोस् न, आज कतिको थकित हुनुभएको छ?
थकी त अब बिहानदेखि गरेको निकै थकेकै छौँ होइन।
हजुर हजुर हजुर
अब सबैजना काम खटेरै गर्नुहुँदैछ।
हजुर हजुर, सबै ग्रामवासीले है।
अब यसरी नै के गर्नु, अब मजबुरी छ, रोड पनि अब आउँदैन गाडीहरू, अब बनाउनै पर्यो, त्यही भएर हामीले खट्नु।
हजुर हजुर हजुरले आज मात्र होइन नि, हिजो अस्ति मात्रै पनि होइन, 2018मा यो निर्माण भएको रोड चाहिँ बिबिसी जति भत्क्यो नि, हजुरलाई म प्रायः ठाउँमा देख्छु नि त है।
हजुर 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 हजुर
हजुर लगायत म एक दुई नाम लिन चाहन्छु, जस्तो सरोज थापा आज हुनुहुन्न उहाँ है, व्यस्तताले गर्दाखेरि, अनि धेरै सुरज आले है, अनि हजुर पनि निरन्तर हुनुहुन्छ नि।
हजुर हजुर
अब तपाईँलाई यो आज जुन चाहिँ सोलिङहरू गर्नुभयो नि होइन, अब पछाडि डाबर हाल्ने काम हुन्छ है, अन्त अब त साह्रै दुःख पाउँछ जस्तो लाग्छ लाग्दैन?
हजुर। अब चाहिँ खासै चाहिँ सोलिङ अब राम्रै हालेको छ मिस्त्रीहरूले, पक्कै गरेको छ गर्नु चाहिँ।
हजुर हजुर
अब उपरान्त चाहिँ साह्रै भत्किन्छ जस्तो लागेको छैन लाग्नु त।
हजुर
त्योमाथि फेरि अब डाबर टक्कै हाल्यो भने त अब पक्कै हुनुपर्ने जस्तो लाग्छ मलाई।
हजुर हजुर
अब सोलिङहरू पनि राम्रै छ, खट्दैछ केटाहरूले, सबै साथीभाइहरूले खटि नै रहेको छ।
हजुर हजुर हजुर
यति दिनको ढुङ्गा फुटाएर उहाँहरूको पनि निकै अब योगदान छ भाइहरूलाई पनि धेरै धेरै राम्रो छ।
हजुर
केटाहरूलाई धन्यवाद पनि दिनु चाहन्छौँ हामी सबैजना मिलेर होइन।
हजुर हजुर।
अब यसरी मिलेर गर्नै पर्यो, खट्नै पर्यो।
तपाईँले यसरी मिलेर मजाले कामहरू गर्नुहुँदैछ है, एउटा सोसियल वर्क गर्नुहुँदैछ है गाउँमा बसेर है।
हजुर हजुर
यो जुन चाहिँ काम गर्नु तपाईँले कर्म गर्नुहुन्छ, तपाईँ यसमा खुसी हुनुहुन्छ?
हजुर, एकदम यसमा खुसी छु।
हजुर, कसैसँग दुश्मन छैन?
छैन छैन, सबै अब भ्याउनेहरू आउनुहुन्छ, कतिको अब आफ्नै मजबुरीले गर्दा आउनु भएको छैन, उहाँहरू ठिकै छ।
अच्छा, कुनै अब यस्तो हुन्छ नि। हजुर हजुर
अब कुनै दिन आउनुहुन्छ उहाँहरू पनि होइन।
हजुर, रोटेसन पनि है जस्तो प्रकारको।
अझै काम त बाँकी नै छ। अब हामी हजुर अब यहाँ ढलाई पनि हाल्ने हामी कोसिसमा छौँ।
हजुर
अब कतिजनाले अब सिमेन्टहरू पनि योगदान गर्नुभएको छ, उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद छ हाम्रोबाट।
हजुर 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 हजुर। अब सोलिङको काम त साह्रै बेसी दिन छैन होला है त्यहाँबाट?
हजुर छैन, अब साह्रै हामी चाहिँ सोलिङ चाहिँ आज मोटामोटी आज सकिन्छ जस्तो लाग्दैछ, तर ढुङ्गाको अलिक अभावले गर्दाखेरि चाहिँ अलिक बाँच्छ कि भन्ने चाहिँ उयो छ।
अच्छा अच्छा, केही दिन अझै पनि खट्नुपर्ने अवस्था छ।
हजुर हजुर, भोलि हाफ बेला चाहिँ खट्नुपर्ने नै अवस्था छ।
हजुर हजुर हजुर, शुभ नाम भनिदिनुहोस् न।
मेरो उमेश खस।
उमेश खवास है। हजुर, thank you so much. र अब काम केही अलिकति अधुरो रहेको छ यहाँनिर, अधुरो रहेको रहेछ, अब धेरै छैन कि समय पनि एकदमै अब रात पर्न आँटिसकेको छ। र यसरी नै अब यहाँ आज हाम्रो यहाँ मिस्त्री बाबु पनि हुनुहुन्छ, उहाँ झन् एकदम बिहानदेखि हार्डवर्कमा हुनुहुन्छ। शुभ नाम भनिदिनुहोस् न हजुरको।
हजुर, मेरो शुभ नाम यादन सुब्बा हो।
हजुर, तपाईँले पुरै आज दिनभरि बिहानदेखि देख्दैछु नि, यसरी खट्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ यसरी खट्नु पर्दाखेरि?
हजुर हजुर, अब यो खट्नु पर्दाखेरि भन्दाखेरि अब खट्नै पर्यो, गाउँको अवस्था यस्तै भयो बाटोको है।
हजुर
अब हामी सबै मिलेर गर्दैछौँ, गर्दा सक्छ, के गर्नु अब नगरी पनि भएन। पूजा चाँडै आइसक्यो, त्यसको लागि गाडी अब असुबिस्ता हुनाले गर्दाखेरि चाहिँ अब यो रोडको हामीलाई एकदमै यो जरुरी छ।
हजुर हजुर,
र अब हामीले आज चाहिँ अब मोटामोटी यहाँ सक्यो भनौँ, आज यो यति सकेर चाहिँ अब गाडी चाहिँ आउने
अच्छा अच्छा, सम्भावना चाहिँ छ, कम्ती सम्भावना रहेको छ नि।
चाहिँ बनाउने हामी। हजुर, अहिले हजुर अब सक्नु पनि आँट्यो। हामी भाइहरू पनि सबैले हामी खटिरहेको छौँ, सबैले मिलेर है।
हजुर हजुर
चिया पानीहरू यसो भाउजूहरू पनि दिनुहुँदैछ यसो।
हजुर
अन्त अब मजाले गरेर गाडी चाहिँ आउने बनाउने चाहिँ हामी प्रयास गर्छौँ।
हजुर, thank you so much.
धन्यवाद।
ए दिनेश, ब्याट्री डाउन भयो क्या हो? यस्तो के हो? सँग सकिहाल्यो कि?
होइन हौ।
बुझाउनै सोध्नु पऱ्यो।
ए अँ हो त अन्त चल्दै थियो त भयो, बन्द गरौँ।
होइन, उसलाई सोध्छु भइगयो ल ल। र काम यथावत यहाँनिर चलिरहेको छ र सबै हातमा हात बढाएर काम गर्ने प्रयासरत हातहरू ग्रामवासीको। र यो हेर्नुहोस्, यस्तो छ अवस्था सडकको, बर्खाभरि पानी कुदेको सडक हो। यहाँ केही डिप गरेर यहाँनिर सोलिङ गर्ने काम अब केही क्षणमा नै हुनेछ। र म आज फेरि यहाँनिर यो अझै यो जीर्ण बाटो धेरै माथिसम्म छ है, केही दिनसम्म समय लाग्ला। हजुरलाई पनि मैले बिहानदेखि देखिरहेको छु नि आज, अनि एकदमै जोसपूर्ण खट्नु भएको है, धेरै हार्डवर्क गरेर देखिरहेको छु है।
हजुर हजुर,
अनि कति दिन भइसक्यो आजसम्म खटेको हजुरले?
आजसम्म तपाईँको 5 दिन चाहिँ भइसक्यो।
5 दिन भइसक्यो है। अझै कति दिन जस्तो लाग्ला अब?
अझै तपाईँको यो त माथि बनाउँदै बनाउँदै जानुपर्छ, लाग्छ अझै एक हप्ता जस्तो।
हजुर, लाग्छ।